मण्डलीमा हामीहरूको बेग्ला बेग्लै प्रकारको चलन छ। यहाँ हामी ज्ञानेश्वरमा चाहिँ अघिदेखि चाहिँ हामीलाई सुविधा भएको चाहिँ यस्तो लाग्यो अनि हामी यसो गर्छौँ। कति ठाउँमा चाहिँ हामी सँगै नै खाने त्यस्तो खालको पनि चलन छ, एकदमै राम्रो चलन पनि हो। कति ठाउँमा चाहिँ हामी अरू प्रकारले गर्छौँ। यहाँ हामी ज्ञानेश्वरमा चाहिँ हामी कसो गर्छौँ भने हामीहरू रोटी लिन्छौँ, रोटी लिएपछि हामीहरू खान्छौँ। रोटी खाइसक्न साथ पछि कचौरा पनि आउँछ, कचौराबाट पनि हामी पिइहाल्छौँ एकैचोटि। यस कारण हामी पर्खिरहँदैनौँ। यो रोटी कचौरा आउने बेला अघि पनि हामी प्रार्थनामा प्रभुलाई धन्यवाद चढाइराख्छौँ, धन्यवाद चढाइराख्छौँ। रोटी कचौरा खाइसके पिइसकेपछिबाट पनि हामी प्रभुसँग नै समय बिताउँछौँ, धन्यवाद चढाइरहन्छौँ, प्रभुसँग नै समय बिताइरहन्छौँ। त्यस्तो प्रकारले हामीहरू गर्नेछौँ। यस कारण
बाँड्ने बाँड्ने।
जतिजनाले हामीलाई रोटी अनि कचौरा बाँड्ने कुरा सहयोग दिनुहुन्छ, दया गरिकन अघि आइदिनुहुन्छ। जतिजना सहायता दिनुहुन्छ रोटी अनि कचौरा बाँड्ने काममा तपाईँहरू अघि आइदिनुहोस्। अनि हामी हतार गर्ने छैनौँ। हामी जानुपर्छ यो सिद्धिएपछि, किनभने हामी यो समय चाहिँ प्रभुलाई दिनेछौँ आएर शान्त भइकन हामीहरू रहन्छौँ। दया गरिकन तपाईँहरू त्यहीँ उभिनु आइदिनुहुन्छ होला अनि साथीहरूको लागि कि अझ राम्रो हुन्छ भने तपाईँहरू यहाँ माथि नै आइदिनुहोस्, यहाँ माथि नै आइदिनुहोस् अनि
कचौरा बाँड्नेहरू चाहिँ नि, कचौरा बाँडेर चाहिँ हजुर माथि लिन्छ कि तपाईँ पर्खिदिनुहोस् अनि खाएर उसले फेरि त्यही ठाउँमा राखिदिन्छ ल, फेरि पछि जानु कचौरा बाँडेपछि
यहाँ माथि आउनु हुन्छ। हामी त्यसरी फेस गरेर बस्छौँ। म प्रभुको वचनबाट एक दुईवटा कुराहरू पढ्छु। पहिलो कोरिन्थी त्यसको 11 अध्यायका एक दुईवटा पदहरू हामी पढ्नेछौँ। 23 पददेखि, पहिलो कोरिन्थी 11को 23देखि 28सम्म म पढ्छु। किनकि मैले प्रभुबाट जे पाएँ त्यो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यस रात प्रभु येशूले रोटी लिनुभयो औ धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाइसक्नु भएपछि कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको प्रचार गर्दछौ। त्यसकारण जसले अयोग्य साथ प्रभुको रोटी खान्छ, कचौराबाट पिउँछ भने त्यो प्रभुका शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र यसरी नै त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। यो परमेश्वरको वचन हामीले पढेका छौँ। त्यसरी नै हामी पनि प्रभुको मेच अघि आएका छौँ हामीहरू, अनि यो रोटी यो कचौरा लिन्छौँ हामीहरू, यो प्रभुको सम्झनाको लागि हामी गर्छौँ कि प्रभुले नै भन्नुभयो, यो गर मेरो सम्झनाको लागि। आउनुहोस्, हामी रोटी अनि कचौराको लागि आशीर्वादको प्रार्थना, धन्यवादको प्रार्थना चढाउँ। तपाईँ येशू प्रभुलाई हामी आफ्नो हृदयदेखि धन्यवाद चढाउँछौँ। आजको 2000 वर्ष अगाडि तपाईँ हामी जस्ता गए गुज्रेका खत्तम भएर जान लागेका मानिसहरूलाई बचाउनलाई क्रुसमा आफ्नो प्राण दिनलाई आउनुभयो। हामीले मर्न पर्ने मृत्यु तपाईँले मरिदिनु भयो। हामीले भोग्न पर्ने दण्ड तपाईँले भोगिदिनु भयो। हामीले तिर्न पर्ने ऋण तपाईँले तिरिदिनु भयो। यसकारण आज जतिजनाले हामी येशू प्रभु तपाईँलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौँ, अब हामीले त्यो मृत्यु मर्न पर्दैन, अब हामीले त्यो दण्ड भोग्न पर्दैन, अब हामीले त्यो ऋण तिर्न पर्दैन, किनकि आजको 2000 वर्ष अघि नै तपाईँले क्रुसमा हाम्रो लागि त्यो सबै गरिदिनु भयो। अनि यो कुरोमा हामी विश्वास गरेका छौँ। अनि हामी तपाईँलाई कसरी धन्यवाद चढाउँछौँ। येशू प्रभु, तपाईँ मरेको मरेकै हुनु भएन, तेस्रो दिन तपाईँ मरेकाहरूबाट बौरी उठ्नुभयो अनि सदा सर्वदाको लागि जीवित हुनुहुन्छ। आज तपाईँ पिताको दाहिनो हातमा बसी हामीहरूको निम्ति अन्तर्विन्ती गर्ने तपाईँको प्रधान पुजारी भएर उठाउनु भएको छ। अनि एक दिन फेरि मण्डलीलाई लिनलाई तपाईँ आउँदै हुनुहुन्छ। हामी तपाईँलाई कति धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। आज येशूको रगतले किनिएका, ख्रीष्ट येशू प्रभुमा धर्मी ठहराइएका, परमेश्वरका धार्मिकता उनीहरूलाई बोलाइएका हामी तपाईँका छोराछोरीहरूमाथि तपाईँको ठुलो अनुग्रह रहेको छ। अनि तपाईँको आज्ञानुसार हामी रोटी लिन्छौँ अनि यो कचौरा लिन्छौँ अनि तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जसै यो रोटीबाट खान्छौँ, यो कचौराबाट पिउँछौँ, हुन दिनुहोस् प्रभु, तपाईँको बौरी उठाइको जीवन एउटा नयाँ ताजा भरपुरीको अनुभवमा हामीलाई तपाईँले डोर्याउनुहोस्। अनि हामी तपाईँको महिमाको लागि एउटा विजयी जीवन जिउनलाई, एउटा फलवन्त जीवन जिउनलाई यहाँबाट अघि बढ्न सक्ने नहौ भनी हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो रोटीको लागि, यो कचौराको लागि धन्यवाद चढाउँछौँ अनि तपाईँको आशिष माग्छौँ यसमा प्रभु येशू ख्रीष्ट तपाईँकै नाममा, आमेन। जुन रात उहाँ पक्राउ पर्नुभयो, प्रभु येशूले रोटी लिनुभयो अनि धन्यवाद दिनुभएपछि उहाँले यो भचाउनु भयो अनि भन्नुभयो, यो तिमीहरूको निम्ति दिएको मेरो शरीर हो, यो मेरो सम्झनाको लागि गर। रोटी तपाईँहरूको अघि आउँछ, धन्यवाद साथ यो रोटी। त्यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले पिउँछौ मेरो सम्झनामा अक्सर गर्ने गर। यसकारण प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति बहाउनु भएको रगतको सम्झनामा यो कचौराबाट रोटी आउँछ, धन्यवाद साथ लिनुहोस्। त्यसैपछि कचौरा पनि आउँछ।
दुईजना पछाडि।
कचौराबाट लिइसक्नु भएपछि ट्रेमा नै राखिदिनु भए पनि हुन्छ कचौरा।
कचौरा लिइसक्नेहरू दया गरिकन तपाईँले प्रार्थनामा बस्नुहोस्। हामी एकाअर्कासँग बातचित गर्दैनौँ, प्रभुको सङ्गतिमा समय बिताउँछौँ।
म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातहरूलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। म मेरो प्रार्थनालाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
कसैले पाउनु भएको छैन भनेदेखि आफ्नो हात माथि उठाइदिनुहोस्।
म मेरो माथि
रोटी र कचौरा नपाउनु हुने कोही हुनुहुन्छ भने आफ्नो हात माथि उठाइदिनुहोस्।
जहाँ स्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। सबैले हामी गाउँ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर,
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद। प्रेमको लागि, प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। परमेश्वर पिता, हामी आफ्नो हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि। तपाईँले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन र हाम्रो खातिर क्रुसमा मर्नलाई दिइहाल्नुभयो। अनि उहाँले हाम्रो निम्ति क्रुसमा हामीको मुक्तिको काम सिद्ध्याउनु भएको कारणले नै आज जतिजनाले हामीले विश्वास गरेका छौँ, तपाईँबाट पाइने यो ठुलो मुक्ति हामीले सित्तैमा पाएका छौँ। हामी कति भाग्यमानी ठान्छौँ आफूलाई। हामी तपाईँको सन्तानहरू, तपाईँका छोराछोरीहरू भन्न सकेका छौँ, तपाईँका परिवारमा हामी आएका छौँ। अनि आज परमेश्वर पिता, तपाईँको सङ्गतिमा रहेर हामीले यी आशिषहरू उपभोग गर्न पाइराखेका छौँ। यसपालिको नेपाल ख्रिस्ट समाजको जो वार्षिकोत्सवमा महोत्सवमा तपाईँले जो आशीर्वाद दिनुभयो, हामी यसको लागि तपाईँलाई आफ्नो हृदयदेखि धन्यवाद चढाउँछौँ। सुरुदेखि अन्त्यसम्मका सबै काम कुराहरूमा तपाईँले हामीलाई डोर्याउँदै हुनुहुन्छ। हामी तपाईँको सँगसँगमा हिँड्ने हामीलाई त्यो अहोभाग्य मिलेको छ। परमेश्वर पिता, हामी आफूलाई कति भाग्यमानी ठान्छौँ, किनकि तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, तपाईँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। हामीलाई पवित्र आत्माको परिपूर्णतामा तपाईँले राख्नुहुन्छ, जहाँसुकै पनि लैजानुहुन्छ, जेसुकै पनि गर्न लाउनुहुन्छ। तपाईँ आफैले नै आफ्नो महिमाका लागि चाहिएका सबै प्रकारका आशिष अनुग्रहले हामीलाई तपाईँले भरपुर गरिकन चलाउनुहुन्छ। अनि हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ।
सबै छ।
सम्मेलन कति राम्रो भयो। हामी विश्वास गर्छौँ अझ पनि धेरैको जीवनमा तपाईँले नयाँ काम सुरु गर्नुभएको छ।
अगाडिबाट खिच्नु न, अगाडिबाट, अगाडिबाट खिच्नु न।
जो तपाईँका जनहरूको बिचमा तपाईँले आशिष ल्याउनु भएको छ, हामीलाई अझै उत्साह दिँदै हुनुहुन्छ अघि बढ्नलाई। जे जस्तै भइपरि आए तापनि तपाईँ हाम्रो सँगमा हुनुहुन्छ भन्ने कुरो हामीलाई तपाईँले थाहा गराइराख्नुहुन्छ। हामीमा हुनुहुने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तपाईँ येशू प्रभुले नै भन्नुभयो, संसारमा तिमीहरूलाई दुःख कष्ट हुन्छ, तर ममा तिमीहरूलाई शान्ति। तपाईँले भन्नुभयो, ढाडस गर, मैले संसारलाई जितेको छु। अनि यस कारण येशू प्रभु, हामी तपाईँमा कति साहसिलो आँटिलो भएर अघि बढ्न लागेका छौँ। सबै काम कुरामा तपाईँले आशीर्वाद दिनुभएको लागि धन्यवाद। अब जसै हामी यो सम्मेलन सिद्धिएपछि आफ्ना आफ्ना घर जानेछौँ। बाटोघाटोमा सबै प्रकारको चाहिएको आशिष, अनुग्रह, शान्ति, सुरक्षा हामीलाई दिइराख्नुहोस्। तपाईँले कुशलसँग पुग्नुपर्ने ठाउँमा पुग्न सकौँ अनि नयाँ उत्साह, नयाँ जोस, नयाँ प्रेरणा दिएर पवित्र आत्माको परिपूर्णतामा तपाईँको सेवा अझ राम्ररी गर्नलाई तपाईँले हामीलाई चाहिएको अनुग्रह दिइराख्नुहोस् भनी हामी तपाईँसँग बिन्ती चढाउँछौँ। सबै धन्यवाद ग्रहण गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर पिताले तपाईँहरूमाथि अनुग्रह गरून् अनि तपाईँहरूको रक्षा गरून्। परमेश्वर पिताले आफ्नो मुहार तपाईँहरूमाथि चम्काउन् अनि तपाईँहरूलाई अनुग्रह गरून्। परमेश्वर पिताले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् अनि तपाईँहरूलाई शान्ति दिउन्। अनि परमेश्वर पिता, पुत्र, पवित्र आत्माको प्रेम, अनुग्रह अनि शान्ति तपाईँहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह, जय मसीह।
औपचारिक रूपमा नेपाल ख्रिस्टे समाजको यो 23औं वार्षिक उत्सव तथा 18औं महासभा समाप्त भएको छ। एउटा दुईटा व्यवहारिक कुराहरू बाँकी छन् खाना खानु अगाडि। म यति खुसी लागेको छ कि हाम्रो महासभा भएको छ, त्यसैमा मलाई धेरै खुसी लागेको छ। अनि म यो समय दाजु।